हरे कृष्ण, नमस्ते। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मैले सानो लिस्ट तयार गरेको छु जुन विशेष गरी गर्भावस्थाको सुरुको महिनादेखि 9 महिनासम्मको लागि हजुरको लागि एकदमै फाइदाजनक रहेको छ। यो समयमा तपाईले के खाने र के नखाने यो कुरा म यहाँसँग सेयर गर्नेछु। र यदि तपाईले चाहनु भएको खण्डमा तपाईको नचाहिँदो गर्भलाई कसरी घरमा चाहिँ मिसक्यारेज गर्न सकिन्छ, जुन कहिलेकाहीँ झुकल पुकल तपाईको गर्भधारणहरू हुन्छ हैन कतिपय अवस्थामा, र त्यो समयमा सुरुको महिना झुकिएर बसेका गर्भहरूलाई तपाईले के खाँदाखेरि चाहिँ तपाईको त्यो चाहिँ खेर जान सक्छ, त्यही भएर एकदम ख्याल गर्नुहोस्। यो कुरा चाहिँ म हजुरलाई यहाँहरूको इच्छा भयो भने नेक्स्ट भिडियो बनाउनेछु। आज म विशेष गरेर तपाईलाई यो सावधानी पनि हुनेछ कि तपाईले यी चिज खानुभयो भने चाहिँ तपाईको गर्भ खेर जान सक्छ, त्यही भएर सावधान अलिकति रहनुहोला। सो सुरुको महिनामा के खाने के नखाने म यहाँलाई बताउँदैछु। सुरुको पहिलो 3 महिना गर्भावस्था गर्भवती महिलाले अत्यन्तै ज्यादा ध्यान राख्नुपर्छ। ब्युटिफुल लाइफ यतिखेर हेर्दै हुनुहुन्छ, जहाँ ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ र ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियो प्रस्तुत गर्ने क्रममा हामीले यहाँहरूसँग ब्युटीका होममेड प्रोडक्टहरू पनि यहाँहरूसँग बाँड्दै आएका छौँ अथवा हामीबाट यहाँले लिइरहनु भएको छ है। र मैले आज यहाँहरूलाई एकदमै फाइदा हुने जो यतिखेर गर्भवती हुनुहुन्छ अथवा गर्भधारण गर्ने यहाँहरूको प्लानिङमा हुनुहुन्छ भने हजुरले ख्याल गर्नुपर्ने। अहिले हाम्रो रहनसहन एकदमै खराब छ, हाम्रो खानपान एकदमै खराब छ, त्यही भएर अहिले एकदमै धेरै अस्वस्थ बच्चाहरूको पनि जन्म भइरहेको छ। विशेष गरेर बच्चाहरू अपाङ्गहरू जन्मिरहने अथवा जन्मिँदै एकदमै धेरै रोगी भएर जन्मिने विभिन्न प्रब्लमहरू बच्चाहरूमा चाहिँ क्रिएसन भइरहेको छ। यो हाम्रो खानपान अत्यन्तै महत्त्वपूर्ण छ। अहिलेको सबै तरकारीहरू विषादीयुक्त छ हैन, विषादी भएका सब्जीहरू छन् बजारमा हामीले जति पनि खाइरहेका हुन्छौँ। त्यस्तै गरेर हजुरको चाहिँ अब वातावरण पनि प्रदूषित छ। धेरै कुराहरू छन् जुन हामीले गरेका अहिले चाहिँ युज गरेका चिजहरूले चाहिँ हाम्रो गर्भ जुन छ त्यसलाई चाहिँ असर गरिरहेको छ र बच्चाहरू रोगी जन्मिरहेका छन्। र नर्मली के खाने के नखाने अब सुरु गरौँ। सुरुको 1 देखि 3 महिना, सुरुको गर्भावस्थाको 1 देखि 3 महिना के खाने के नखाने। हजुरले ती नखाने भनेका चिजहरू खानुभयो भने यहाँको गर्भ खेर जान सक्छ है। र पहिलो कुरा गरौँ, सुरुको 1 देखि 3 महिना हजुरले के खाने त भन्दाखेरि हजुरले खाने हरियो सब्जी खाने प्रशस्त मात्रामा हरियो सागसब्जीहरू खाने। सुरुको 3 महिना म्याक्सिममलाई भमिटिङहरू आउने, इचिङहरू हुने, किनकि हाम्रो हर्मोन पुरै चेन्ज हुन्छ हैन, एउटा गर्भ बोकेका छौँ नि त बच्चामा, त्यसैले शरीरमा अलिकति उथल पुथल, पहिलो गर्भ हुनेलाई त झन् धेरै गाह्रो हुन्छ कतिपयलाई है। त्यसैले सागसब्जीहरू खाने, ग्यास्ट्रिकको समस्या हुन्छ वाक वाक आएपछि धेरै हैन, त्यही भएर हरियो सागसब्जीले प्रशस्त मात्रामा पानीले, सागसब्जीमा आइरनहरू हुन्छ, आइरन हुने तरकारी फलफुलहरू हजुरले खानुपर्ने हुन्छ। धेरै हामीलाई आइरनको खाँचो पर्छ र धेरै भमिटिङहरू हुने र शरीर एकदमै कमजोर भएर डिहाइड्रेसन हुने भएकोले चाहिँ तपाईँले यो समयमा नरिवल पानी प्रशस्त मात्रामा पिउनु राम्रो हुन्छ। कमसेकम नरिवल पानी हजुरले अथवा नरिवल हजुरले खान सक्नुहुन्छ, जसले शरीरमा डिहाइड्रेसन हुन दिँदैन। त्यस्तै गरेर स्याउ खान सक्नुहुन्छ, दालहरूको आइटम खान सक्नुहुन्छ। दालहरूको आइटममा कालो दाल नखानु होला, कालो दाल अभोइड गर्नुहोस्। त्यस्तै गरेर दुध, प्रोटिन, भिटामिन र क्याल्सियम, हजुरले क्याल्सियम भएका चिजहरू, दुध, प्रोटिन अनि भिटामिन्सहरू, त्यस्तै गरेर दालको प्रडक्टहरू, हरियो सागसब्जी, नरिवल पानी, प्रशस्त मात्रामा पानी पिउने र आइरनयुक्त तरकारी फलफुलहरू खानुपर्ने हुन्छ। सुरुको 1 देखि 3 महिनामा हेभी फुडहरू केही पनि नखानुहोस् र के नखाने। सुरुको 1 देखि 3 महिना तपाईँले धेरै कुरा खान हुँदैन। ल म तपाईँलाई सुरु गर्दैछु। फर्स्ट तपाईँले तातो वा गर्म चिजहरू केही पनि नखाने, एकदमै तातो तातो पानी, एकदमै गरम गरम चिजहरू, तातो तातो चिजहरू केही पनि नखाने अथवा शरीरमा गर्मी पैदा गर्ने खालका खानेकुराहरू नखाने, जस्तै मेवा, अदुवा, काँचो अम्बक, ज्वानो प्रशस्त मात्रामा, बेकिङ सोडा छुँदै नछुने, बेकिङ सोडा हालेका कुनै पनि खानेकुराहरू नखाने अथवा प्याकेट बन्द खानेकुराहरू, जङ्क फुडहरू, मैदा जसमा चाहिँ ग्लुटोनहरूको मात्रा ज्यादा हुन्छ, ती सबै कुराहरू हजुरले नखाने। धेरै मरमसला, तेल नखाने, बेथुको साग नखाने, बेथुको सागले पनि गर्भ खेर जान सक्छ। माछा मासु पनि नखाने, एकदमै खानुभयो भने कम मात्रामा। अनारस नखाने, अंगुर पनि नखाने धेरै, र ड्राई फ्रुट्सहरू पनि केही पनि नखाने। सुरुको 1 देखि 3 महिना तपाईले तातो वा गर्म चिज अथवा शरीरलाई तातो बनाउने चिजहरू, मेवा, काँचो मेवा त छुँदै नछुनुहोस्, तुरुन्त गर्भ खेर जान सक्छ। बेकिङ सोडा हालेका केही पनि खानेकुराहरू नखानुहोस्, सोडा नखानुहोस्। हजुरले पेट खराब भयो भन्दैमा इनोहरू नखानुहोस् है।
अदुवा नखानुस्, काँचो अम्बक नखानुस्, बेथुको साग नखानुस्। अहिले बेथुको सागको सिजन छ, त्यही भएर मैले हजुरलाई भनिरहेको। मह धेरै नखानुस्, ज्वानो धेरै नखानुस्, मसला र तपाईँको हजुरको यस्तै जङ्क फुडहरू, माछा मासुहरू, अनारस, अङ्गुर र ड्राई फ्रुट्सहरूको सेवन नगर्नु सुरुको 1 देखि 3 महिनासम्म हजुरले। अब कुरा गरौँ 3 देखि 6 महिना। 3 देखि 6 महिनामा के खाने के नखाने। सबभन्दा सुरुमा के खानेतिर जाउँ। अब सुरुमा तपाईँले 3 महिनामा आइरन हरियो सब्जीहरू, दाल, नरिवल पानी खानुभयो, दुध, प्रोटिनहरू खानुभयो हैन। अब 3 महिना पछाडि चाहिँ हजुरले 3 देखि 6 महिनामा चाहिँ दुध र केसर खानु। दुधमा बदाम केसर दुध हुन्छ, त्यो हजुरले खान सक्नुहुन्छ, जसले गर्दा बेबीको रङ पनि राम्रो हुन्छ भनिन्छ। दाल खानुहोस्, जसमा प्रशस्त मात्रामा प्रोटिन हुन्छ, जसले तपाईँको बच्चालाई अब एकदमै बढाउनु पनि हुन्छ। 3 देखि 6 महिना उसको ग्रोथहरू हुन्छ है। सुरुको 3 महिनामा उसले शरीरको आकार मात्रै लिन्छ, त्यही भएर खानेकुरा एकदमै बार्नु पर्यो। 3 देखि 6 महिनामा उसले अब आकारलाई वृद्धि हुने भएकोले हजुरले बदाम केसर दुध, दालमा जसमा प्रोटिन हुन्छ त्यो हजुरले खाने। हल्का खालको तपाईँले के भन्छ ड्राई फ्रुट्सहरू खान सक्नुहुन्छ हल्का हैन। हल्का नन भेजहरू पनि अब सुरु गर्न सक्नुहुन्छ। माछा मासु खान मन लाग्छ भने हजुरले विशेष गरेर माछा जुन अल्का जातको हुन्छ, त्यो चाहिँ अफा त्यो हुन्छ होला, त्यो चाहिँ हजुरले हर्मोन ब्यालेन्सको लागि राम्रो हुने भएकोले माछा मासु खाने हुनुहुन्छ भने खान सक्नुहुन्छ है। त्यसै गरी ड्राई फ्रुट्सको पनि हल्का सेवन गर्नुहोस्। पालक, अनार, केरा, नरिवल पानी र पानी अत्यन्तै ज्यादा मात्रामा पिउने, पालकको साग, नरिवल पानी, केराहरूको तपाईँले प्रशस्त मात्रामा सेवन गर्न सक्नुहुन्छ 3 देखि 6 महिना। तर प्रशस्त भन्नेमा एकैचोटि धेरै खाने अनि हुस्स हुने होइन है, थोरै थोरै खाने तर खाइरहने। 1-1.5 घन्टाको पिरियडमा हजुरले के गर्नु पर्यो, खाइरहनु भयो भने एकदम राम्रो हुन्छ। अब के नो है, 3 देखि 6 महिनाको बिचमा हजुरले के नखाने अब कुरा गरौँ। ज्यादा नखाने, हल्का भोजन गर्ने, अघि मैले भने जस्तै। त्यस्तै गरेर खाइरहने तर थोरै थोरै खाने। मसला हजुरले नखाने, मेवा नखाने, तातो चिज केही पनि नखाने, जङ्क फुड केही पनि नखाने, धेरै अमिलो पिरो नखाने, शिलाजितहरू, जेठी मधुको धुलोहरू, आयुर्वेदिक औषधिहरू पनि कुनै पनि त्यसरी नखाने, डाक्टरसँग सल्लाह नगरी तुलसीहरू पनि पकाएर नखाने। आयुर्वेदिक जडीबुटी वा कुनै पनि औषधि धेरै केमिकल हुन्छ हैन, त्यस्तो चाहिँ हजुरले नखाने। हेयर कलर, हेयर स्ट्रेट हुने अथवा ज्यादा केमिकल हुने ठाउँमा नजाने। हजुरले यो कुरा ख्याल गर्नु पर्यो। 3 देखि 6 महिनाको बिचमा सुरुको 3 महिना पनि केमिकलयुक्त ठाउँमा जाने, थ्रेडिङहरू गर्ने, धेरै हेयर स्ट्रेटहरू गर्ने, हेयर कलरहरू गर्ने काम गर्नु भएन। अब लास्ट 6 देखि 9 महिनाको पिरियड आउँछ। 6 देखि 9 महिनामा के खाने है? 6 देखि 9 महिनामा तपाईँले शुद्ध घिउ, पनिर, मक्खन, दही, दुध, पालक सबै खान सक्नुहुन्छ। अनार, फलफुल, हरियो सागसब्जी, ड्राई फ्रुट्स, पानी प्रशस्त मात्रामा हजुरले पिउन सक्नुहुन्छ। सुरुको महिनादेखि लास्ट महिनासम्म तपाईँले कफी, कोल्ड ड्रिङ्क्स, ड्रिङ्क्स सबै बन्द गर्नुपर्छ। तपाईँले खाने गर्नुभएको छ भने कफी, कोल्ड ड्रिङ्क्स हैन, कोक, फेन्टा, के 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 हुन्छ नि सबै खानेकुराहरू चाहिँ हजुरले के गर्नु पर्यो, बन्द गर्नु पर्यो। र नखाने त मैले माथि जति पनि भनेको छु अहिलेका चिजहरू केही पनि नखाने 9 महिनाको समयमा अथवा बच्चा जन्मिन्जेलसम्म। धेरैजनाले मलाई तपाईँको चायपोतोको औषधि प्रेग्नेन्सी टाइममा युज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। मिल्छ, हाम्रो केमिकल छैन सो मिल्छ। तर अब बच्चा जन्माउने एउटा हुन्छ हैन, कतिलाई कुनै कुनै चिजलाई एलर्जी पनि हुन्छ अनि बिहान बेलुका प्याक लाउँदा चिसो लाग्छ। अब तपाईँ आफ्नो बच्चाको स्याहार गर्नुहुन्छ कि आफ्नो फेसको स्याहार गर्नुहुन्छ? त्यसैले पहिला स्वस्थ बच्चाको जन्म दिनुहोस् अनि मात्र हाम्रो औषधि लगाउनुहोस् भनेर मैले भनिरहेको हुन्छु। वास्तवमा यसको साइड इफेक्ट त्यस्तो केही पनि होइन, तर स्किनहरू तन्केको हुन्छ, कमलो भएको हुन्छ अनि कुनै पनि कुराले एलर्जी भइहाल्यो भने तपाईँले औषधि खान पनि मिल्दैन। त्यो भएकोले हामीले अहिले नलगाउनुहोस्, आफ्टर बेबी लगाउनुहोस् भनेर सबैलाई रिक्वेस्ट गरिरहेका हुन्छौँ। हामीले दिन सक्थ्यौँ तर दिँदैनौँ। त्यसैले यो समयमा विशेष गरेर आफ्नो बच्चालाई स्वस्थ बनाउनेतिर लाग्नुहोस्। के छ मेरो बिजनेस, कस्तो हुँदैछ ला, यस्तो हुने हो कि त्यस्तो हुने हो कि, मेरो बच्चा यस्तो जन्मिने हो कि त्यस्तो जन्मिने हो कि, यो रोग लाउँदैछ, यो भाइरस आउँदैछ, के हुने होला, कसो हुने होला, बच्चा जन्मिँदैछ, फ्युचर के होला, कहाँबाट कमाउने होला, कसरी ल्याउने होला, जागिर छैन, यो छैन, अनाप शनाप के पनि नसोच्नुहोस्। यतिखेर तपाईँको गर्भमा तपाईँको जीवनको रक्षा गर्ने, तपाईँलाई भोलिको सुन्दर भविष्य दिने एउटा सुन्दर संरचनाको भ्रूणको विकास हुँदैछ, जसले भोलि तपाईँको भविष्य आफै निर्धारण गरिदिन सक्छ। त्यसैले स्वस्थ बच्चा जन्माउनुहोस्। स्वस्थ बच्चा जन्माइसकेपछि उसलाई स्वस्थ तरिकाले, स्वस्थ वातावरणमा, स्वस्थ संस्कार दिएर हुर्काउनुहोस्। तपाईँको सारा जीवनलाई श्रृङ्गार्ने नै उही हुनेछ, तपाईँको सन्तान हुनेछ। बुवा आमाले दिएको सुन्दर संस्कारले। हिजो अस्ति हेर्नुभयो नि, एकजना बालिकालाई परपरारै होइन, 5 वर्षको नानीलाई रेप गरेर मार्यो, खातुन के खातुन नानी थिइन्, अनि त्यो घर जलाइयो होइन। त्यो एउटा व्यक्तिले गर्दा सारा संसार उसको घर परिवार तहस नहस भयो। त्यो अपराधीको घर भनेर लेखियो, 3-4 तले आफ्नो घर छोडेर सबै विस्थापित हुनु पर्यो परिवार। त्यो के भयो? संस्कार। यदि त्यो व्यक्तिले सही संस्कार पाएको थियो भने परिवारको जीवन सुध्रिन्थ्यो। उसको गलत संस्कारले सारा परिवारको नाम खराब भयो, बदनाम भयो, विस्थापित हुनु पर्यो। यो हो संस्कार। संस्कारमा धेरै पावर हुन्छ। आज भगवत गीताको दान गर्ने दिन रहेको छ, भगवत गीता जयन्ती पनि रहेको छ र आज हाम्रो राधा रानीको तुलादान रहेको थियो। भगवत गीता यथारूप रहेको छ। यो यसले तपाईँको कोही आफन्त हुनुहुन्छ, कोही नजिकका व्यक्ति हुनुहुन्छ, यो हजुरले सबैभन्दा उत्तम दान हो। यसलाई हजुरले दान गर्नुहोस्। यो पुण्य कमाउनुको लागि भन्दा पनि कसैको जीवन श्रृङ्गार्नको लागि, हामी मात्र सिक्ने होइन, अरूलाई सिकाउनुको लागि। यसले जस्तो सुकै तनावमा रहेको व्यक्तिलाई पनि तनाव मुक्त गरिदिन्छ। यसमा त्यति धेरै शक्ति हुन्छ। सो गीता जयन्तीको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियो मन पर्यो भने फेरि फेरि पनि यस्तै अपडेट म गराउनेछु। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।